समिति २०७८ साल वैशाख २७ गते सोमबार, तारिक छ 10/5 सन् २०२१। बाबाको मुरलीको मुख्य सारमा छ, मिठे बच्चे सदा यसै खुसीमा रहने गर, सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। बाबाले हामीलाई सधैँ यो नसामा रहने गर। कुन चाहिँ नसामा?
बाबा हामीलाई पढाउनुहुन्छ।
भगवानले हामीलाई टिचर बनेर पढाइरहनु भएको छ।
पढाउनु।
दुनियाँमा त मनुष्यले मनुष्यलाई पढाउँछन्, तर यहाँ बाबा स्वयं हामीलाई टिचर बनेर पढाउनुहुन्छ र हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, त प्रजायोग होइन। भगवानले आएर हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। भविष्यमा गएर हामी राजा रानी बन्छौँ भने प्रजायोग होइन भन्नुहुन्छ बाबा। प्रश्न, यस पढाइको खुबी कुन चाहिँ हो? यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? बाबाले प्रश्न सोध्नुभयो हामीलाई कि यो पढाइको खुबी कुन चाहिँ हो, तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ भन्नुहुन्छ बाबाले। कहिलेसम्म पुरुषार्थ गर्नुपर्ला?
पास नभएसम्म।
नयाँ दुनियाँ नआउनेसम्म। अरू
यस पढाइमा पास नभएसम्म पुरुषार्थ।
पढाइमा पास नभएसम्म पुरुषार्थ गर्नुपर्छ। बाबाको उत्तरमा छ, यो पढाइ धेरै समयदेखि पढिरहेका छौ। यो पढाइ धेरै समयदेखि पढिरहेका छौ। यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्। यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्। यो पनि खुबी हो। यो पनि खुबी हो। जो 3 महिनाका तृष्णा बुद्धि तीव्र पुरुषार्थी, जो 3 महिनाका तृष्णा बुद्धि तीव्र पुरुषार्थी नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ, तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, जबसम्म पुरा पास हुँदैनौ। कर्मातीत अवस्था हुँदैन, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब टुट्दैन, सबै हिसाब किताब छुट्दैन। बाबाले प्रश्न सोध्नुभएको थियो कि यस पढाइको खुबी कुन चाहिँ हो र तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? त बाबाले उत्तरमा भन्नुभयो कि यो पढाइ धेरै समयदेखि हामीले पढिरहेका छौँ। बाबाले अहिले हामीलाई आएर पढाइ पढाइरहनु भएको छ। यसमा नयाँ बच्चाहरू पनि अगाडि जान सक्छन्, हैन? पुरानो भन्दा पनि बाबा भन्नुहुन्छ नयाँ बच्चाहरू अगाडि जान सक्छन्। यो पनि के हो भन्नु बाबाले? खुबी हो भन्नु। कसैले केही गर्न नसकेको कार्य कसैले गर्छ भने उसको खुबी हो नि त। त बाबाले भन्नुहुन्छ त्यस्तै प्रकारले यहाँ पनि नयाँ बच्चाहरू आएर पुरुषार्थ गर्छन् भने उसको यो के हो? खुबी हो। र जो 3 महिनाका एकदमै तीव्र पुरुषार्थी बच्चाहरू छन्, नयाँ बच्चाहरूभन्दा पनि अगाडि बाबाले भन्नुहुन्छ पुराना बच्चाहरू जो 3 महिनामा आएका छन् ऊ नयाँ बच्चाहरू पुरानो भन्दा पनि अगाडि जान सक्छन्। र तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म हामी पुरा पास हुँदैनौँ र कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन, तबसम्म हामीले के गर्नु छ?
पढाइ
पुरुषार्थ गर्नु छ, पढाइ पढ्नु छ। ओम शान्ति।
ओम शान्ति।
प्यारा बच्चाहरू कहाँ बसेका छौ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, कहाँ बसेका छौँ हामी? मेरा प्यारा बच्चाहरू कहाँ बसेका छौ? बेहदका बाबाको विद्यालयमा धेरै उच्च नशा हुनुपर्छ। के हुनु पर्यो हामीलाई? उच्च नशा हुन पर्यो। जसरी स्टुडेन्टलाई स्कुलमा जाँदाखेरि उसलाई पढ्नेको नशा हुन्छ, खुसी हुन्छ, त्यस्तै प्रकारले तिमी बच्चाहरूलाई पनि यो नशा हुनुपर्छ भन्नु बाबाले। हामी विद्यालयमा बसेका छौँ, नशा हुनुपर्छ कसलाई?
बच्चाहरूलाई
बच्चाहरूलाई। कसका बच्चाहरू? बेहदका बाबाका बच्चाहरू अथवा रुहानी बच्चाहरूलाई। बाबाले आत्माहरूलाई नै पढाउनुहुन्छ। गुजराती वा मराठीलाई पढाउनुहुन्न, त्यो त नाम रूप भयो। न कुनै गुजराती न कुनै मराठीलाई पढाउनुहुन्छ, त्यो त के भयो भन्न बाबाले? शरीरमा आएपछि नाम रूप भयो। त बाबा भन्नुहुन्छ बाबाले पढाउनुहुन्छ नै आत्माहरूलाई। तिमीले पनि जानेका छौ हाम्रो बेहदका बाबा उहाँ नै हुनुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवान उवाच पनि छ नि, तर भगवान कसलाई भनिन्छ यो जानेका छैनन्, हैन? भगवान कसलाई भन्ने हो, कुन रूपमा हुनुहुन्छ, कस्तो छ भगवानको रूप, नजानिकनै बाबा भन्नुहुन्छ कसलाई भन्ने जानेकै छैन। भन्छन् पनि शिव परमात्मा नमा, परमात्मा त एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च निराकार। तिमीलाई कृष्ण भगवानले पढाउँदैनन्, नपढाएका थिए। कसले पढाउँदै हुनुहुन्छ हामीलाई? शिव भगवानले पढाउँदै हुनुहुन्छ। न कुनै कृष्ण भगवानले पढाएका पनि थिएनन्, बाबा भन्नुहुन्छ पढाउन पनि आउँदैनन्। तिमीले जानेका छौ हामी आत्माहरूका पिताले हामीलाई पढाइरहनु भएको छ। भगवान त निराकार हुनुभयो। शिवको मन्दिरमा जान्छन्, उहाँलाई पूजा पनि गर्छन् भने अवश्य कुनै चिज छ, हैन? शिवको मन्दिरमा जान्छन्, पूजापाठ गर्छन् भने कुनै चिज हुन पर्यो, दिएको दिन पर्ने हुन पर्यो नि। जसले दियोस् कि जो पाउन सकियोस्। नाम रूपबाट भिन्नै कुनै चिज कहाँ हुन्छ? यो पनि तिमीले अहिले जानेका छौ। सारा दुनियाँमा कसैले पनि जानेका छैनन्। तिमीले पनि अहिले जान्न थालेका छौ। धेरै समयदेखि जान्दै आएका छौ। कति समयबाट? बाबाले भन्छ धेरै समयदेखि तिमीले जान्दै आएका छौ। यस्तो पनि होइन, धेरै समयदेखि आउनेहरूभन्दा नयाँ अगाडि जान सक्दैनन्। यो पनि खुबी हो, हैन? पुरानोभन्दा नयाँ अगाडि जान सक्दैनन् भन्नु यो होइन। बाबाले भन्नुहुन्छ आफ्नो आफ्नो खूबी हो, आफ्नो आफ्नो पुरुषार्थ हो। 3 महिनाको नयाँ बच्चा पनि धेरै अगाडि जान सक्छ। भन्छन् बाबा यस आत्माको बुद्धि धेरै तृष्ण छ। नयाँले जब सुन्छन् तब धेरै गदगद हुन्छन्। नयाँले जब सुन्छन् बाबाको ज्ञान, उसलाई के हुन्छ? खुसीले ऊ एकदम गदगद हुन्छ। हुन त धेरै ईश्वरीय विद्यार्थी निराकार बाबा ज्ञानका सागरले पढाइरहनु भएको छ। भगवान उवाच पनि गायन गरिएको छ, तर कहिले यो बिर्सेका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस्ता पनि कोही हुन्छन् जसका पिता टिचर हुन्छन्, तर उसले एउटै विषय पढाउँछन्, तर अरू विषयको लागि अर्कै टिचर पढाउँछन्। कि पढाइ त उही नै हो। बाबाले भन्नुहुन्छ घरमा कसैको पिता होलान् जसले त्यही विषयमा पढाउँछन्, तर बाबाले भन्नुहुन्छ फेरि अर्कै टिचरले पढाउँछन्। यहाँ त बाबा सबै बच्चाहरूका टिचर हुनुहुन्छ। यो अनौठो कुरा हो। चाहे न बच्चा न वृद्ध न जवान, सबैलाई बाबाले पढाउनुहुन्छ। यहाँ त एउटै टिचर हुनुहुन्छ। धेरै बच्चाहरू छन् जसलाई निश्चय छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। श्री कृष्णलाई बाबा भन्न सकिँदैन। कृष्णलाई यस्ता टिचर गुरु पनि मानिँदैन। यहाँ त यथार्थमा पढाइरहनु भएको छ। तिमी भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसेका छौ। कसैको पुरुषार्थ कस्तो फरक छ, कसैको फरक छ। बाबाले भन्नुहुन्छ भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसेका छौ। बाबा टिचरले पढाउनुहुन्छ। जबसम्म तिमी पास हुँदैनौ, कर्मातीत अवस्था प्राप्त नभएसम्म पुरुषार्थ गर्नु छ। जब हामी आत्मिक स्वरूपमा टिक्न सक्दैनौँ, जब देहकै भानमा आइरहन्छौँ भने हामीले फेरि तबसम्म बाबाले भन्नुहुन्छ आत्मिक अवस्थामा रहनेको पुरुषार्थ गर्नु छ। कर्मको हिसाब किताबबाट छुट्नु छ। तिमीलाई भित्रैदेखि धेरै खुसी हुनुपर्छ। यो कर्मको बन्धनमा आएर अनेक प्रकारको तुफानहरू आउँछन्। त बाबाले भन्नुहुन्छ यो कर्मको बन्धनबाट हामी छुट्नु छ। त्यसको लागि भित्री खुसी हुनुपर्छ। बाबाले हामीलाई यस्तो दुनियाँमा लैजाँदै हुनुहुन्छ, अरू कुनै विद्यालय छैन जहाँ बच्चाहरू बसेका हुन् र सम्झिहुन् परमधाम निवासी बाबा आएर हामीलाई पढाउनुहुन्छ। अहिले तिमी यहाँ बसेका छौ, सम्झन्छौ हाम्रो बेहदका बाबा हामीलाई पढाउन आउनुहुन्छ। त्यसैले भित्र मनमा धेरै खुसी हुनुपर्छ। बाबा परमधामबाट हामी बच्चाहरूको लागि पढाउन आउनुहुन्छ भने हामीमा के हुन पर्यो? धेरै खुसी, उमङ्ग, उत्साह हुनुपर्छ भन्नु बाबाले। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो प्रजा योग होइन, यो हो राजयोग। यो कुराको यादबाट नै बच्चाहरूलाई खुसीको पार चढ्नुपर्छ। कति ठुलो परीक्षा छ, तर तिमी कति साधारणसँग बसेका छौ, हैन? कति ठुलो परिस्थितिहरू आउँछन्, विघ्नहरू आउँछन्, तर तिमी कति साधारणसँग बसेका छौ। जसरी मुसलमानहरूले बच्चाहरूलाई दरीमा बसाएर पढाउँछन्, तिमी यस निश्चयका साथ यहाँ आउँछौ, हैन? मुसलमानहरूले के गर्छन्? आफ्नो बच्चाहरूलाई दरीमा राखेर, भुइँमा राखेर केही ओछ्याएर पढाउँछन्। त बाबाले भन्छ तिमी त निश्चयका साथ यहाँ आउँछौ। अहिले बाबाको सम्मुख बसेका छौ। बाबाले पनि भन्नुहुन्छ म ज्ञानको सागर हुँ, म कल्प कल्प आएर राजयोग सिकाउँछु। कृष्णका 84 जन्म भन वा ब्रह्माका 84 जन्म भन, कुरा एउटै हो। ब्रह्मा नै कृष्ण हुन्। यो कुरा बुद्धिमा राम्ररी धारण गर्नु छ। बाबासँग धेरै प्यार हुनुपर्छ। हामी बच्चाहरू उहाँ पिताका सन्तान हौँ। के हुनपर्छ भन्नु बाबाले घरिघरि?
Yeah.
बाबासँग एकदमै प्यार हुनुपर्छ, किनकि हामी उहाँ पिताका सन्तान हौँ।
परमपिता परमात्मा आएर हामीलाई पढाउनुहुन्छ, कृष्णले त हुन सक्दैन। यस्तो कहाँ कृष्णले पढाएका थिए र? ताज आदि उतारेर आएका त होइनन् होला। पढाउने त पाको हुनुपर्छ, हैन? टिचर दुनियाँमा पनि के हुनु पर्यो? अनुभवी टिचर चाहियो भन्छन्, हैन? सानोतिनो टिचरले पढाएको स्टुडेन्टले मान्दैनन्। यहाँ पनि पाको सबै कुराको अनुभव भएको टिचरले नै बाबाले भन्नुहुन्छ हामीलाई, बाबाले निमित्त बनाउनुहुन्छ अनि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले अनुभवी तन लिएको छु, यो निश्चित छ। शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ भन्छन् पनि अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। अब ब्रह्मा कहाँबाट आए यो जानेका छैनन्, हैन? ब्रह्मा कहाँबाट आउनुहुन्छ र उहाँले फेरि आएर के गर्नुहुन्छ, कसले उहाँलाई गराउनुहुन्छ यो जानेकै छैनन्। बाबा बसेर घरिघरि बच्चाहरूलाई जगाउनुहुन्छ, मायाले फेरि सुताइदिन्छ। अहिले तिमी सम्मुख बसेका छौ, सम्झन्छौ म तिम्रो रुहानी पिता हुँ। बाबाले भन्नुहुन्छ सम्झिन्छौ म तिम्रो रुहानी पिता हुँ, मलाई चिन्छौ नि? गायन पनि गर्छन् परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। कृष्णलाई यो कहिले भन्दैन। सबैलाई सँगै त पढाउन सक्नुहुन्न। मधुबनमा मुरली चल्छ, त्यो फेरि सबै सेवा केन्द्रहरूमा जान्छ, हैन? मधुबनमा जो बाबाको महावाक्यहरू चल्छन् त्यो महावाक्य चलिसकेपछि सबै सेवा केन्द्रहरूमा फेरि ती बाबाका रतनहरू जान्छन्। तिमी अहिले सम्मुख छौ, जानेका छौ कल्प पहिला पनि बाबाले यसरी नै पढाउनु भएको थियो। यहाँ समय थियो जुन बितेर गयो, त्यो फेरि अहिले वर्तमान हुनुपर्छ। भक्ति मार्गका कुरा त अब छोडिदिनु छ। अहिले तिम्रो ज्ञानसँग प्रीत, पढाउनेसँग प्रीत छ? ज्ञानसँग प्यार छ कि छैन? स्नेह छ कि छैन? पढाउनेवाला टिचरसँग पनि हाम्रो के हुनु पर्यो? स्नेह हुनु पर्यो, प्यार हुनु पर्यो। कसै कसैले टिचरसँग पढ्दा उसलाई सौगात दिन्छन्। हामीले बाबालाई के सौगात दिन्छौँ? जसरी स्टुडेन्टले मन पर्यो भने टिचर सौगात दिन्छन्, स्थूल सौगात। त बाबाले भन्नुहुन्छ हामीले त एकदम राम्रो सौगात दिनु छ। के को सौगात दिनु छ? देहाभानको सौगात दिएर आत्मिक स्वरूपमा रहनु छ। यहाँ बाबाले त स्वयं नै सौगात दिनुहुन्छ। यहाँ आएर साकरमा बच्चाहरूलाई हेर्नुहुन्छ, यी मेरा बच्चाहरू हुन्, यो पनि बच्चाहरूलाई ज्ञान छ। सबैले 84 जन्म लिँदैनन्, कसैको एक जन्म मात्र हुन्छ भने पनि त्यसैमा सुख दुःख पार गर्छन्। कसैको एक जन्म हुन्छ, कसैको 84 जन्म हुन्छ, हैन? जस्तो पुरुषार्थ छ त्यही अनुसारको हामीलाई प्रारब्ध मिल्छ। अहिले तिमीले यी सबै कुरालाई जानेका छौ। यो मनुष्य सृष्टिको वंश वृक्ष हो। पहिलो नम्बरमा छन् ब्रह्मा सरस्वती आदिदेव आदिदेवी। पहिलो नम्बरमा को हुनुहुन्छ? ब्रह्मा अनि सरस्वती। बाबा हुनुहुन्छ आदिदेव र आदिदेवी। पछि फेरि अनेक धर्म हुँदै जान्छन्। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका बीज, अरू सबै हुन् पातहरू। प्रजापिता ब्रह्मा सबैका पिता हुन्। यति बेला प्रजापिता हाजिर छन्। कसको लागि? बाबाले भन्नुहुन्छ पुरुषार्थ गर्नको लागि प्रजापिता ब्रह्मालाई फलो गर, तर वर्षा त मबाट प्राप्त गर्ने हो भन्नुहुन्छ बाबाले। उहाँ बाबाले बसेर सूत्रबाट परिवर्तन गराएर ब्राह्मण बनाउनुहुन्छ। यस्तो कसैले गर्न सक्दैन। बाबाले नै तिमीलाई सूत्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउन पढाइरहनु भएको छ। यो हो नै सहज राजयोगको पढाइ। राजा जनकले पनि सेकेन्डमा जीवन मुक्ति पाए।
अर्थात् स्वर्गवासी बने। मनुष्यले गायन त गर्छन् तर फेरि पनि सम्झाउन सक्दैन। गायन त गर्छन्, महिमा त गर्छन्, बाबाले भन्नुहुन्छ सम्झाउन सक्दैन। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, देही अभिमानी बन, देहको स्वरूपमा टीका।
जीव
बाबाले भन्नुहुन्छ यो देहलाई भुलेर आत्मिक स्थितिमा टीका भन्नुहुन्छ। तिमी अशरीरी आएका थियौ, फेरि शरीर लिएर पाठ खेल्यौ, अवश्य 84 जन्म लिएका छौ। बाबा जो सत्य हुनुहुन्छ उहाँले सत्य नै बताउनुहुन्छ। राजधानी हुन्छ नि, राजयोग एकजनाले मात्र कहाँ सिक्छन् र? तिमीहरू सबै अहिले काँडाबाट फुल बनिरहेका छौ। काँडा र फुल केलाई भनिन्छ यो पनि अहिले तिमीले बुझिसकेका छौ। बाबाले भन्नुहुन्छ काँडा केलाई भनिन्छ र फुल केलाई भनिन्छ, यसको ज्ञान पनि तिमीलाई थाहा छ भन्नुभयो। यो हो नै फोहोरी काँडाको दुनियाँ। जता गए पनि के छ? दुःख नै दुःख छ। जता गए पनि घोचेको घोचै गर्छ, सुख नै छैन। बाबाले भन्नुहुन्छ यो के हो? फोहोरी दुनियाँ हो। हामी 84 जन्मको चक्कर लगाएर नरकवासी बनेका छौँ। फेरि विश्वको इतिहास भूगोल दोहोरिन्छ। हामी अवश्य फेरि स्वर्गवासी बन्छौँ। कल्प कल्प हामी बन्छौँ। घरिघरि यो कुरा याद गर्नु छ। कल्प कल्प हामी नै विजयी बनेका थियौँ र हामी नै अहिले बनिरहेका छौँ भन्ने कुरा घरिघरि स्मृतिमा हुनुपर्छ भन्नु बाबाले। ज्ञान सम्झाउनु अनि ज्ञान सम्झाउनु छ। यी लक्ष्मीनारायण सूर्यवंशी थिए, क्राइस्ट आए, उनीभन्दा पहिला धेरै कम थिए, राजधानी थिएन। अहिले बाबा आएर सतयुगी राजधानी स्थापना गर्नुहुन्छ। स्थापना हुन्छ नि सङ्गममा। अहिले तिम्रो बुद्धिमा छ यो हो सच्चा सच्चा कुम्बाको मेला। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परमात्मा पिता बच्चाहरूको पासमा आउनुहुन्छ पावन बनाउन। यसलाई नै सङ्गमयुगको कुम्बाको मेला भनिन्छ, हैन? आत्मा र परमात्मा कति समयसम्म अलग रह्यो त बाबा आएर अहिले फेरि सङ्गम युगमा आत्मा र परमात्माको मिलन भइरहेको छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ, फेरि पुरानो दुनियाँ नरकको विनाश अवश्य हुनुपर्छ। कल्प कल्प विनाश हुन्छ नि, हो कि होइन? बाबाले भन्नुहुन्छ इतिहास भूगोल त दोहोरिन्छ नि, कल्प कल्प विनाश पनि हुन्छ, फेरि स्थापनाको कार्य पनि हुन्छ। नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ, यो त अवश्य हुन्छ। नयाँलाई स्वर्ग, पुरानोलाई नरक भनिन्छ। अहिले त मनुष्यको कति वृद्धि हुँदै गएको छ, हो कि होइन? सतयुगमा कति थोरै जनसङ्ख्या थियो, कति सुखमय संसार थियो। बाबाले हेर्नुहुन्छ अहिले त संसारमा धेरै वृद्धि हुँदै गयो, धेरै जनसङ्ख्या बढ्दै गयो। बाबा भन्नुहुन्छ अनाज आदि मिलेन भने सम्झन्छन् हामीले धेरै अनाज पैदा गर्छौँ, तर कति धेरै बच्चाहरू पैदा भइरहन्छन्। जति अनाज भयो त्यति नै के भएको छ, जनसङ्ख्याको वृद्धि भइरहेको छ। बाबाले भन्नुहुन्छ अनाज कहाँबाट ल्याउने, फेरि खानको लागि फेरि भोकमरी हुन्छ। अहिले तिमी बच्चाहरूलाई यो थाहा छ, यो सारा दुनियाँ समाप्त हुन्छ। मनुष्यलाई यो ज्ञान राम्रो पनि लाग्छ तर बुद्धिमा केही पनि बस्दैन, हैन? यो ज्ञान राम्रो पनि लाग्छ उनीहरूलाई, खुसी पनि लाग्छ, तर बुद्धिमा बस्दै बस्दैन। तिम्रो बुद्धिमा छ नरकपछि स्वर्ग आउँछ। सतयुगमा देवी देवता थिए, यी लक्ष्मी नारायण विश्वका मालिक थिए, चित्र छन्। सतयुगमा हुन्छ आदि सनातन देवी देवता धर्म। अहिले आफूलाई देवता धर्मको भन्न सक्दैन, अनि के भन्छन्?
हिन्दू।
हिन्दू भन्छन्। हीन भयो नि त, कला विशेषताहरू कम भयो, कुनै पनि कला भएन, अनि हीन हुनको कारणले गर्दा आफूलाई हिन्दू भन्छन्। त्यसको सट्टा हिन्दू भनिदिन्छन्। बच्चाहरूले राम्ररी जानेका छन्, हामी यस्तो देवी देवता बनिरहेका छौँ। बाबाले हामीलाई पढाइरहनु भएको छ यी कर्मेन्द्रियहरूद्वारा। बाबा भन्नुहुन्छ, नत्र मैले तिमीलाई पढाउँ कसरी? इन्द्रियहरूमा आएर मलाई पनि पढाउनु पर्छ। बाबाले भन्नुहुन्छ, नत्र कसरी पढाउँ? आत्माहरूलाई पढाउनुहुन्छ किनकि आत्मामा नै मैला पर्छ। अब तिमी सच्चा सुन बन्नु छ। सतयुगबाट त्रेता युगमा आयो, अर्थात् चाँदीको मिसावट पर्नाले तिमी चन्द्रवंशी बन्छौ, हैन? थोरै क्वालिटी कम भयो नि त, विशेषताहरू कम हुनको कारणले गर्दा फेरि सतयुगबाट त्रेतायुग अर्थात् चन्द्रवंशी बन्छौ। सतयुगमा गोल्डन एजमा थिए, उनै फेरि तल गिर्छन्, वृद्धि हुँदै जान्छ। अहिले तिम्रो बुद्धिमा छ। बाबाले के भन्दै हुनुहुन्छ? अहिले तिम्रो बुद्धिमा छ, हामीले गोल्डन, सिल्भर, कपर, आइरन एजमा 84को चक्र लगाएर आएका हौँ। अनेक पटक यो पाठ खेलेका छौँ। यो पाठबाट कोही पनि छुट्न सक्दैन। उनीहरूले भन्छन् हामीले मोक्ष चाहियो, तर वास्तवमा दिक्क त तिमी हुनुपर्ने हो, किनकि 84को चक्कर त तिमीले लगाएका छौ। 84को चक्कर तिमीले लगाउने, तर बाबाले भन्नुहुन्छ अरूले फेरि मोक्ष चाहन्छ। त बाबा भन्नुहुन्छ मोक्ष त कसैलाई मिल्न सक्दैन, तिमी बच्चाहरूलाई दिक्क हुन पर्ने हो। 84 जन्मसम्म कति चक्कर लगायो, कति घरानामा गएर जन्म लियो। बाबा भन्नुहुन्छ मनुष्यले त सम्झन्छन् आउनु जानु त भइरहन्छ, यसबाट किन हामी नछुट्ने, तर यो त हुन सक्दैन। गुरुहरूले पनि भनिदिन्छन् हामीले तिमीले मोक्ष पाउँछौ, ब्रह्मलाई याद गर्यौ भने ब्रह्ममा लीन हुन्छौ भन्छन् गुरुहरूले पनि, हैन? ब्रह्ममा गएर लीन हुने त होइन। बाबाले भन्नुहुन्छ कर्म अनुसार, समय अनुसार जन्म मरणको चक्करमा त सबैलाई आउनै पर्छ। हेर्नु, यहाँ अनेक मत मतान्तर छन्, अरू कुनै खण्डमा यति धेरै छैनन्। धेरैभन्दा धेरै मतहरू छन्, एक मिल्दैन अर्कोसँग। रिद्धि सिद्धि पनि धेरै सिक्छन्। हेर्नु, अहिले दुनियाँमा रिद्धि सिद्धि गर्नेवाला पनि त धेरै छन् नि, गुरुहरू पनि छन्, मन्त्र सिक्ने पनि छन्, सिकाउनेवाला पनि छन्, फुकफाक गर्नेवाला पनि छन्। बाबाले भन्नुहुन्छ धेरै सिक्छन्, कसैले केसर निकाल्छन्, कसैले के। यसमा मनुष्यहरू धेरै खुसी हुन्छन्। कसैलाई दुःख भयो, कोही बिरामी भयो, लगेर उसलाई फुकिदियो, ठिक भयो, ऊ खुसी हुन्छ कि। त्यसै प्रकार बाबाले भन्नुहुन्छ हामी पनि यहाँ के पाएर खुसी हुन पर्यो? बाबाको ज्ञान पाएर उमङ्ग उत्साहले खुसी हुनु पर्यो। यो त हो आध्यात्मिक ज्ञान। तिमीले जानेका छौ आध्यात्मिक पिता हुनुहुन्छ, हामी आत्माहरूका पिता। रुहानी बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, आएर सत्यनारायणको कथा सुनाउनुहुन्छ वा अमर कथा सुनाउनुहुन्छ, जसद्वारा अमरलोकको मालिक बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ, फेरि कौडी जस्तै बन्छ। बाबाले आएर हामीलाई भविष्यको राजा रानी बनाउने, फेरि हामीले आफ्नो कला विशेषताहरूलाई घटाउनाले फेरि कौडी जस्तै बन्छौँ। अहिले तिमीलाई हिरा जस्तो अनमोल जन्म मिलेको छ, फेरि कौडीको पछाडि किन समय गुमाउँछौ? बाबाले यति धेरै खजानाहरू दिनुभएको छ, यति धेरै हामीलाई मालामाल बनाउनु भएको छ हिरा रत्नहरूले। फेरि बाबाले हेर्नुहुन्छ पाउनको लागि, है, केही प्राप्तिको लागि फेरि समय किन गुमाउँछौ? यो दुनियाँ नै बाँकी कति वर्ष छ र कति लडाइँ झगडा भइरहन्छ, सबै समाप्त हुन्छन्। मृत्यु सामने खडा छ, फेरि यति लाख करोड कसले बसेर खान्छ, हैन? बाबाले भन्छ मृत्यु अब सामने खडा छ, कति बेला कसको, कति बेला कसले शरीर छोड्ने हो, शरीरको भरोसा छ र? छैन। बाबाले भन्नुहुन्छ फेरि त्यति धेरै लाख करोड कमाएर के गर्ने, अरबपति खरबपति भएर के गर्ने, कसले खाने उसको सम्पत्ति शरीर छोडेपछि? बाबा भन्नुहुन्छ किन यसलाई सफल नगर्ने, यो रुहानी कलेज खोल्नाले मनुष्य सदा स्वस्थ, सम्पन्न, खुसी बन्छ, हैन? रुहानी कलेजमा लगाउन पर्ने हो नि त, पुण्य कार्यमा लगाए पो सफल हुन्छ। त्यो ब्याङ्क ब्यालेन्स गरेर मात्रै केही फाइदा छैन, शरीर छोडेपछि त त्यो सबै माटोमा मिल्नेवाला छ। त्यसमा पनि यो कम्बाइन्ड छ, अस्पताल र विश्वविद्यालय। त्यही भएर मान्छेहरूले धर्मको लागि कुनै अस्पतालहरू खोल्छन्, हैन? अस्पतालहरूमा सहयोग गर्छन्, मन्दिरहरू बनाउँछन्। बाबाले भन्छ त्यसको साथसाथमा ईश्वरीय विश्वविद्यालय पनि छ, जहाँ विश्वको आत्माहरूको के हुन्छ? कल्याण हुन्छ। वैभव, स्वास्थ्य, खुसी त हुन्छ नै, अवश्य योगदान आयु पनि लामो हुन्छ, अवश्य योगद्वारा आयु पनि लामो हुन्छ। तिमी कति स्वस्थ बन्छौ। करोडको खजाना अथवा धन सम्पत्ति मिल्छ। अल्लाह अवलदिनको नाटक पनि देखाउँछन्। तिमीले जानेका छौ, अल्लाह जसले आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ त्यसमा धेरै खुसी छ, सुख छ। नाम नै छ स्वर्ग। तिमी शान्तिधामका निवासी थियौ, फेरि तिमीहरू सबैभन्दा पहिला सुखधाममा आयौ, फेरि 84 जन्म लिँदै तल गिर्दै आएका हौ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई यसरी बसेर सम्झाउँछु। कल्प कल्प हामी बच्चाहरूलाई बाबाले यसरी नै बसेर सम्झाउनुहुन्छ।
यसरी
तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले तिमीलाई बताउँछु। तिमीले 84 जन्म लिएका छौ, यो चोला पतित छ। बाबाले भन्नुहुन्छ यो पुरानो तन के छ? पतित छ। आत्मा पनि सत्व प्रधान भएको छ। बाबाले सत्य बताउनुहुन्छ, बाबाले कहिले असत्य भन्नुहुन्न, हो कि होइन? बाबाले जे भन्नुहुन्छ सत्य नै भन्नुहुन्छ, हैन? झुट भन्नेवाला त मनुष्य हुन्, हेर्नु, हैन? अनेक कर्म गर्छन् अनि झुट बोल्न पर्छ, झुट बताउँछन्। उहाँ हुनुहुन्छ नै सत्य। सतयुगमा हो नै निर्विकारी दुनियाँ, सत्य दुनियाँ। फेरि रावणले असत्य बनाउँछ। यो हो नै झुट खण्डा। गाउँछन् पनि झुटो माया झुटो काया, कुन चाहिँ संसार।
झुटो छ, झुटो
बाबाले भन्नुहुन्छ झुटो छ के छ? माया पनि झुटो छ दुनियाँमा, स्वार्थ छ, स्वार्थको लागि नै माया गर्छन्। काया यो तन पनि के छ? झुटो छ, सधैँ साथ त दिँदैन यसले। बाबाले भन्छ कुन चाहिँ संसार?
झुटै छ।
यो सारा पुरानो संसार झुटो छ। सतयुगमा सच्चा संसार थियो, सतयुगमा सच्चा संसार थियो, सुखमय संसार थियो। दुनियाँ एउटै हो, दुईवटा दुनियाँ छैनन्। यहाँ बाबा भन्नुहुन्छ नयाँ दुनियाँबाट फेरि पुरानो हुन्छ। नयाँ भवन पुरानो भवनमा फरक त हुन्छ। नयाँ बनाएर तयार भयो भने सम्झन्छन् नयाँमा बस्छौँ, ओके? नयाँ भवन तयार भएपछि पुरानोमा दिल लाग्छ र लाग्दैन। त्यस्तै गरेर बाबाले भन्नुहुन्छ अहिले तिमी यो पुरानो संसारमा छौ, पुरानो दुनियाँमा छौ। बाबाले आएर फेरि नयाँ दुनियाँ स्थापना गर्दै हुनुहुन्छ, नयाँ स्वर्णिम दुनियाँ आउँछ भने के यो पुरानो दुनियाँमा हाम्रो दिल लाग्छ र? लाग्दैन भन्नुहुन्छ बाबाले। यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछु, धेरै बच्चाहरू आउनेछन्, तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ म ज्ञान सागरका बच्चाहरू सबै काम चित्तमा बसेर बिचरा एकदमै जलेका छन्। के कामको विकारले एकदमै के भएका छन्? जलेका छन्। अब फेरि उनीहरूको ज्ञान चित्तमा बसाउँछु, ज्ञान चित्तमा बसाएर स्वर्गको मालिक बनाउँछु। काम चित्तमा बसेर बिल्कुलै काला बनेका छन्। कृष्णलाई श्याम सुन्दर नाम राखेका छन्। कृष्णलाई किन श्याम किन सुन्दर भनियो, हैन? किनकि यो कलियुगमा उनले के गरे, उनको कर्म के भयो, अहिले यो कालो दुनियाँ छ, कलियुग छ, अनि त्यही भएर उनलाई के भनियो, बाबा भन्नुहुन्छ श्याम भनियो, कालो देखाउँछन् कृष्णलाई। सतयुगमा फेरि के हुन्छ, सुन्दर हुन्छ, किनकि आफ्नो पुरुषार्थ अनुसार उहाँले गरेको प्रारब्ध पाउनुहुन्छ, आत्मा पवित्र हुन्छ, स्वच्छ हुन्छ। बाबा भन्दै हुनुहुन्छ, तर अर्थ कसैले पनि बुझ्न सक्दैनन्। अहिले तिमी केबाट के भन्छौ? बाबाले कौडीबाट हिरा जस्तै बनाउनुहुन्छ, त्यसैले त्यति नै ध्यान दिनुपर्छ। बाबालाई याद गर्नुपर्छ। यादद्वारा नै तिमी स्वर्गको मालिक बन्छौ। यादद्वारा नै हामी भविष्यको सत्यको मालिक बन्ने हो। जति हामी बाबालाई याद गर्छौँ, जति बाबासँग रुहानी गर्छौँ, त्यति नै बाबाले भन्नुहुन्छ तिम्रो विकर्महरू विनाश हुँदै जान्छ र तिमी भविष्यको मालिक बन्छौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
रूहानी बच्चाहरूको रूहानी बाबालाई नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस हिरा समान अनमोल जीवनलाई, यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लागेर गुमाउनु हुँदैन। यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लागेर गुमाउनु हुँदैन। मृत्यु सामने खडा छ, मृत्यु सामने खडा छ। त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। बाबा भन्नुहुन्छ यो हिरा समान अनमोल जीवनलाई कौडीको पछाडि लागेर गुमाउनु हुँदैन, हैन। बाबाले हामीलाई यस्तो अनमोल जीवन दिनुभएको छ, ब्राह्मण जीवन दिनुभएको छ, तर पनि हामी फेरि लाउन, कमाउन, खान, हैन, केही गरौँला भन्नुमा नै के गरिरहेका छौँ, गुमाइरहेका छौँ। बाबाले भन्नुहुन्छ यस्तो गर्नु हुँदैन, किनकि बाबाले भन्नुहुन्छ मृत्यु कति बेला के हुने हो। बाबा भन्नुहुन्छ मृत्यु सामने खडा छ, त्यसैले सबै कुरा के गर, रुहानी सेवामा सफल गर। यो तन पनि सफल गर, मन पनि सफल गर, धन पनि सफल गर, सबै कुरा के गर, सफल गर भन्नुहुन्छ बाबाले। दोस्रो पोइन्ट, पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ, यस खुसीमा रहनु छ। पढाइ र पढाउनेसँग सच्चा प्रीत हुन पर्यो, प्यार हुन पर्यो। बाबाले भन्नुहुन्छ स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यो खुसीमा रहनु छ। दुनियाँमा त टिचरले पढाउँदा स्टुडेन्टलाई खुसी हुन्छ भने यहाँ पनि बाबाले भन्नुहुन्छ यहाँ त स्वयं भगवान हामी बच्चाहरूलाई पढाउन आउनुहुन्छ भने कति खुसी हुनु पर्ला। आजको ईश्वरीय वरदान, अधिकारीपनको स्मृतिद्वारा, अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने, सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव, प्राप्ति स्वरूप भव। अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। जब हामी अधिकारी बनेर भगवानबाट अधिकार पाउँछौँ त अधिकारीपनको स्मृति हुन पर्यो। बाबाबाट पाएको प्राप्तिहरूको स्मृति भयो भने त्यो स्मृतिबाट नै सबै शक्तिहरूलाई के गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। अनुभव गर्नु नै प्राप्ति स्वरूप बन्नु हो भन्नु विस्तार। यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने, यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारीको रूपमा प्राप्त हुन्छ। सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ। जसले अधिकारी सम्झेर हर कर्म गर्छन् उनीहरूलाई संकल्पमा पनि माग्ने आवश्यकता हुँदैन। यो अधिकारीपनको स्मृतिले नै सर्वशक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। त्यसैले नशा रहोस्, सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अधिकारी बनेर चल्यो भने अधीनता समाप्त हुन्छ। बाबाले भन्नुहुन्छ, यदि बुद्धिको सम्बन्ध एक बाबासँग लागिरहन्छ भने बाबाबाट बाबाले भन्छ सर्वशक्तिहरूको वर्षा अधिकारीको रूपमा हामीलाई प्राप्त हुन्छ। जब हामी एक बाबासँग सम्बन्ध राख्छौँ, एक बाबासँग नै सर्व सम्बन्धले याद गर्छौँ भने त्यो स्वरूप, त्यो अधिकार हामीलाई स्वतः नै प्राप्त भइरहन्छ। जसले अधिकारी सम्झेर हर कर्म गर्छ भने उनीहरूलाई सङ्कल्पमा पनि माग्ने आवश्यकता पर्दैन। म अधिकारी हो, मैले प्राप्त गरिरहेको छु भन्ने नशा रहन्छ भने उसलाई सङ्कल्पमा पनि माग्नेको इच्छा हुँदैन, आवश्यकता पर्दैन। यो अधिकारीपनको स्मृतिले नै सबै शक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। जब हामीले पाएको नशा हुन्छ, खुसी हुन्छ, त्यो भइसकेपछि स्मृतिले नै सबै शक्तिहरू प्राप्त भएको अनुभव गराउँछ। त्यसैले नशा रहोस्, बाबा भन्नुहुन्छ सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अधिकारी बनेर चल्छ भने अधीनता समाप्त हुन्छ। कोसँग माग्न पर्छ? तिमी स्वतः नै अधिकारी छौ भने कसैसँग माग्न पर्ने आवश्यकता पर्दैन भन्नुहुन्छ बाबाले। स्लोगन, स्वयंको साथ साथै प्रकृतिलाई पनि पावन बनाउनको लागि, प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन, सम्पूर्ण लगाव मुक्त बन। स्वयंको साथ साथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। स्वयंको साथ साथै, स्वयंको त पुरुषार्थ गर्नु नै छ, बाबाले भन्नुहुन्छ, त्यसको साथसाथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन भन्नुहुन्छ बाबाले। वस्तु, वैभव, होइन, साथीभाइहरू सबैबाट के हुन पर्यो? हामी लगाव मुक्त हुनु पर्यो। तब बाबाले भन्नुहुन्छ तिमी आफ्नो साथसाथै प्रकृतिलाई पनि पावन बनाउन सक्छौ। त्यसको लागि सम्पूर्ण रूपमा सबैलाई के गर्नु छ? त्याग गर्नु छ, लगाव मुक्त बन्नु छ भन्न बाबाले। सारमा थियो मिठे बच्चे, सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। ओम शान्ति।